तिमीदेखि त म त फिलिङ्सै आउनु छोडो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। सो हजुरहरूकै चेली र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अनि आजको चाहिँ अनायालाई भर्खर हामीले हस्पिटल लिएर आयौँ। आजको अपडेट त दिनु पर्यो साथीहरूलाई होइन। अनि रातभरि नसुतेर हेर्नु न साथीहरू, मेरो आँखा यस्तो भएको छ, यति धेरै निन्द्रा लागेको छ, यति धेरै निन्द्रा लागेको छ कि साथीहरू कफी खाएर बसिरहेको छु। किनभने आज बुढाको आज अचार बनाउनु पर्नेछ बफको होइन, बफको होइन, बफको बनाउँदैछ होइन।
हजुर आज म
म अहिले हजुरहरूलाई देखाउने नै छु होइन। आज बफको अचार बनिँदैछ। अनि हामीले चाहिँ बिहानै अनायालाई हस्पिटल लिएर के अरे गएर आइसक्यौँ। अनि त्यहाँपछि नि उसको पनि सबै टेस्टहरू गराएको छौँ, हेरौँ अब रिपोर्टले के भन्छ। अनि यति घाम छ, यति घाम छ साथीहरू, यति धेरै घाम छ, भ्लग पनि बनाउनु मन लागेको थिएन। तर अब हजुरहरूले सबैजनाले म्यासेज गर्नुभएको थियो अनायालाई के भयो के भयो भनेर। त्यही अब चिसो रुगा खोकी लागेको भनेर चाहिँ हामी अब बसिरहेको, रातभरि ज्वरो आयो। अनि म चाहिँ सुतेकै छुइनँ साथीहरू, म यस्तै 4:30 बजी 4 बजीतिर सुतेको होला। त्यही पनि नानी कलेज जानलाई उठ्नु आँट्दाखेरि चाहिँ अनि मलाई निन्द्रा झ्याप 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 निन्द्रा लाग्दै थियो क्या साथीहरू। अनि उसको चाहिँ फेरि डक्टर चाहिँ 8 बजी के अरे 8 बजीसम्म चाहिँ पुगिसक्नुपर्छ क्या हस्पिटलमा अनायाको डक्टरको लागि, डक्टर देखाउनलाई नानीहरूको। अनि त्यहाँपछि अनि बिहानै उठ्नु पऱ्यो क्या, अनि निन्द्रै मजाले पुगेको छैन। अनि त्यही पनि अब सुत्यो भने म फेरि सुतेको सुतै हुन्छु भनेर आज दिनभरि मेरो काम छ होइन, यति धेरै काम छ। अनु पनि त छ र मै छ काम गरिरहेको छ। अनि अहिले कति बज्यो भने नि साथीहरू, हामीले केही नै खाएको छैनौँ क्या। अहिले चाहिँ तपाईँको 1 बज्यो क्या, यहाँ हेर्नु 1 बजिसक्यो क्या। अब 1 बजे भन्दा हुन्छ, 10 मिनट चाहिँ 1 बज्नलाई 1 बजे भन्दा हुन्छ। बिहानदेखिको केही नै खाएको छैनौँ, त्यही कफी पाइ। अनि मैले चाहिँ यहाँ खानाहरू बनाउँदैछु, किनभने म आज मेरो त यहाँ खाना पाक्दैन नि त, म त अब डाइटिङमा छु होइन,
डाइटिङमा होइन, डाइटमा
डाइटमा छु।
डाइटिङमा होइन, डाइट।
तर मेरो अनि के अरे मेरो लागि यहाँ खाना पाक्दैन थियो। अनि तर अब नानीले गर्दाखेरि म जान मिलेको छैन अहिले बाहिर, त्यही भएर मैले चाहिँ यहीँ खाना बनाएको। अनि मलाई चाहिँ खाना बनाउँदै खालि यो बास्ना सुँघ्न मन लाग्छ हौ साथीहरू, म मात्रै हो कि तपाईँहरू पनि गर्नुहुन्छ हौ घरमा? अनि माछाहरू ल्याएको बेलामा चाखिहाल्छु क्या नुन चाख्नलाई। अनि अनाया चाहिँ भर्खर अब रेस्ट गरिरहेको छ, उसलाई जिउहरू पखालिदिएको साथीहरू। म चाहिँ निन्द्रा लागेर त बेटी देख्नु हुँदैन, सुत्न मन लागिहाल्छ, के गर्नु, अलि धेरै काम छ आज। अनि अब अनुप मात्रै गऱ्यो भने उता ह्याम्पर हुन्छ नि त उसलाई। अनि केटाकेटी भइसकेपछि साथीहरू यस्तो भोगिसकेको हो क्या मैले, फेरि रिपिट भयो क्या अब होइन। अनि तर पहिला अब केटाकेटी नै थिएँ आफू पनि, त्यही भएर वास्ता भएन क्या। अब अहिले चाहिँ अब यत्रो म्याच्योर भएँ, धेरै कुरा बुझ्ने भएँ होइन, त्यो फिल गर्न सक्छु नि त म। अनि त्यो हुन्छ नि अब एउटा अगाडि नै अलरेडी म त आइसमा ठुलो हुँदाखेरि अब अहिले त मलाई सुविधा छ नि त। तर पनि अब बहिनी हेर्न चाहिँ सुविधा हुन्छ, तर नानी बिमारी भयो भने चाहिँ मलाई फेरि तनाव टेन्सन है। हामी आमा भन्ने मान्छेलाई कस्तो साह्रो भएको क्या। अब हुन त बाउलाई पनि हुन्छ कि, तर ऊ रातभरि सुतेको अनुप त, म सुतेकै छुइनँ। अनि नानीले पो कति बजेमा म के अरे म कलेज जानुपर्ने भनेर भन्यो, त्यतिखेर 4 कि 4:30 बजेको थियो क्या साथीहरू। अनि त्यतिखेर चाहिँ मलाई झपझप झपझप निन्द्रा लाग्दै थियो क्या। अनि 2-3 घन्टा सुतेँ, त्यहाँपछि सुतेको छुइनँ। आँखा हेर्नु न मेरो कस्तो भएको छ, आम्मामामा, लोती नै थिएन, अहिले त लोती ड्याम ड्याम निस्किसकेछ। आयो गाह्रो छ हौ साथीहरू, छोराछोरीलाई हुर्काउनु धेरै गाह्रो छ। यही हो माया है, दुःख कष्ट नभइकन छोराछोरीलाई ठुलो बनाउन त त्यो के अरे पोसिबलै छैन क्या। जति दुःख भयो नि त्यति नै माया हुँदो रहेछ क्या यसमा। अनि अनायाको बानी फेरि कस्तो छ भने रातभरि चुसेको चुसे चुसेको चुसे गर्छ क्या, अलिकति हल्लिनु हुँदैन चुसेको। अनि त्यहाँपछि नि चिच्याउँछ। अनि म त यस्तो सोचेँ भने क्या सातो पो गएको हो कि नानीको भन्ने पनि भयो क्या। अनि उसलाई बुट्टी खोलिदिएको थिएँ, किनभने बुट्टी खानु थाल्यो नि त उसले। अनि त्यो बुट्टी खोलिदिएको थिएँ। अब बुट्टी चाहिँ म कम्मरमा बाँधिदिनु पर्यो, अब अलिक ठुली पनि भयो नि त। बाहिर अब वेदरहरू यस्तो छ अहिले बाहिर नहिँडाउनु भनेर भन्नुहुँदै थियो क्या। अनि त्यसरी बाहिर चाहिँ म हिँडाएको छुइनँ कि, अब यहीँ हो हाम्रो हजुर अह सानो बनाइदिनु न, सानो बनाइदिनु न। अनि यहीँ हुन्छ क्या हाम्रो कफी, यहीँ छ क्या क्याफे, अनि त्यहीँ लिएर जान्छु। अब कस्तो छ भने अनाया चाहिँ अब दिदीसँग मात्रै बस्ने बानी भएको छ नि त उसलाई, अनि मान्छेहरू देखाउने हेरिरहेको छ, टोलिरहेको छ नि त।
कस्तो हेर्नु
अब त्यो भयो भने चाहिँ केटाकेटीलाई एकदमै डेन्जर हुन्छ नि त, त्यही भएर अनि मैले चाहिँ यसो मान्छेहरू देखाउन ओर्न घुमाउन लान्छु क्या कहिले काहीँ। अब आफू पनि त भ्याउँदिनँ, हजुरहरूलाई थाहा नै छ होइन। त्यही भएर अनि म चाहिँ अब यतिखेर चाहिँ यो मौसम पनि यस्तै होला जस्तो लाग्छ क्या।
होइन, अहिले लानु हुँदैन बाहिर, हावा चलेछ नि त।
होइन अहिले त लान मिल्दैन, बेलुका बेलुका यसरी लान त लानुपर्छ नि त। अनाया कसो गर्छ त अब त्यो त अब आफ्नो छोराछोरी कस्तो छ त्यो अनुसारले हिँडाउने हो नि त। अनि कतिजनाले चाहिँ अब भन्दै हुन्थ्यो क्या घुमेर होला भन्दै थियो, अनाया त त्यस्तो घुमेको छैन। अस्ति एकचोटि उहाँ चाहिँ के अरे त्यो न्यु इयरको दिनमा चाहिँ गएको थियो, त्यतिखेर त केही भएको थिएन उसलाई, केही भएको थिएन।
ए न्यु इयरको दिन भनेको त केही भएन,
हिजो अस्ति बेलुकादेखिको चाहिँ उसलाई के अरे साह्रो पारेको के।
यस्तो हुँदो रहेछ क्या यहाँ। धेरै
तपाईँ त सुतेको सुते, तपाईँ
को थाकेँ नि त हो, कोही बेला झट्टै तिमी उठिरहेको हुँदो रहेछ नि त नि राति, तिमी उठिरहेको हुन्छ नि त, त्यही भएर म थाहा छ क्या तिमी उठ्छौ भनेर त्यही भएर सुतेको।
थाक्यो, म चाहिँ थाक्दिनँ। मोबाइल स्विच अफ नभएर अझ छोरीलाई पो यसो भन्दै रहेछ अरे, मोबाइल स्विच अफ नभएर नसुतेको मैले सुनिरहेको थिएँ, मेरो कुरा काट्दो रहेछ क्या
मैले कोसँग काटेको कुरा?
आयुष्मासँग।
आयुष्मानले मम्मीलाई किन कोटाएको राति भनेको, मम्मी 2 बजीसम्म मोबाइल चलाउँदा मैले त बिर्सेछु तिमीले एडिट गर्दै थियो भनेर। अनि त्यसपछि अनि मैले भने मोबाइल स्विच अफ नभएर होला भनेर कुरा काटेको होइन त।
तिमीले यहाँ आएर मैले नसुनेको जस्तो अरे के भनेको आयुष्मासँग भनेको। अन्त त्यसपछि नि ए के अरे कलेज जानलाई टाइम सोधेको भनेर भनेको भनेर भन्दै थियो, म सुनिरहेको थिएँ है। ठाउँको ठाउँ झुट बोल्दो रहेछ।
तिमीले यो वर्कआउट गर्दादेखि अलिकति अनुहार छाटेछ अनुहार जिउहरू
तिमी मेरो छाटेन कि तिम्रो बन जस्तो भइसक्यो अनुहार,
बन। अब म खै तिमीले अब हेरेर बुझ्छु अब यति बेरमा जिउ भएपछि हात पनि सोधेर
बुझेको आफूलाई सुत्नु नपाएर यस्तो भएर छ। दुई आरी लुगा भिजाएको छु साथीहरू मैले हिजो, अब धुन्छु भनेर
ल ल कङ्ग्रेचुलेसन, अहिले सुना दिनुपर्छ।
धुनुपर्छ नि।
म अचार बनाउन जान्छु म त। दुई अगाडि किन भिजाएको?
घरको हालत पनि यस्तो भइरहेछ अहिले, मिलाउने भनेर सबै सामानहरू बाटाङ बुटुङ राखेको थियो नि त। अब अनायाको त्यो उयो गर्नलाई सरसफाइ गर्नलाई दिमाग खराब भइरहेछ। अब यस्तो यति धेरै काम छ मेरो। अनि म साथीहरू म हजुरहरूसँग बोल्दै काम गर्छु, अनि बेलुका अब अनायाको रिपोर्ट कस्तो आउँछ म हजुरहरूलाई भन्छु। अब म साथी तपाईँहरूलाई बनाउँछु आजको ब्लग चाहिँ, किनभने म गफ गर्दै गफ गर्दै गरेँ भने मलाई काम गरेको जस्तो महसुस हुँदैन क्या साथीहरू। म त बिहोस।
यो चाहिँ साथीहरू मैले हिजो मिलाएको यो रुम होइन,
यो मिलाएको सबै मिलाएको चाहिँ तपाईँले चाहिँ झोलाबाट यो प्याकिङ गरेको सबै यहाँ चाहिँ हालेको।
धेरै नचिचाउन अनाय उठ्छ
रिस उठ्छ यार, कस्तो सबै भ्याताङ भुतुङ पारिदिएको।
मेरो। अनि भेटहरू खोज्दा फेरि नि
यो चाहिँ कहिले सफा गरिसक्नु हौ अब?
अहिले म गर्छु न। कहिले पनि मान्छे भएपछि आत्तिएर गर्नु हुँदैन। आत्तियो भने दिमाग बिग्रिन्छ, दिमाग बिग्रेपछि
यो रुम सफा गर्नु कि पोचा लाउनु कि खाना बनाउनु कि अनि उहाँ लुगा धुनु कि?
ओ एक्कासी यति धेरै सोध्छ भने मान्छेको मानसिक नराम्रो हुन्छ। केही नगर्नु, खाना खाने 15 मिनट 20 मिनट लुगामा पठाउने, आधी घन्टा पठाउने, आधी त्यो के एकैचोटि एउटा मान्छेको दुईवटा हात हुन्छ, एकैचोटि सोच्नु हुँदैन, एकैचोटि सोच्नु हुँदैन।
अँ ब्याट्री हालेको मान्छे हो नि। म त वाक्क लागिसक्यो क्या साथीहरू। अब त
अरे ल छाटिसक्यो त। अरे 15 दिनमा यस्तो भएको जिउ खोइ अनि साँच्ची कसम कसम छाटेछ माया।
के साँच्चीकै घटिरहेछ?
ल साथीहरू 15 दिन वर्कआउट गर्दाखेरि मायाले हेर्नु त
जिउ त मेरो पहिलादेखि नै राम्रो हो,
राम्रो कुरो होइन, छाटियो भने क्या अहिले कसरी? अरे राम्रो त राम्रो छ नि, अरे कसरी?
राम्रो होइन अरे।
कसम माया कस्तो त भयो तिम्रो त। तिम्रो जुन डाइट प्लान खाँदैछु नि, डाइट गर्दैछु नि, त्यो अनुसारले अनि तिम्रो वर्कआउटले तिम्रो जुन त्यो एम्बिसन छ नि एउटा, त्यसले चाहिँ ओभर तिमीलाई राम्रो हुँदछ।
फुर्काउन
प्रमिस ढाटेको
खानालाई रिङ्गटा लागिसक्यो मलाई।
होइन साथीहरू होइन, कतिको घटिया छ माया। 15 दिन वर्कआउट गर्दाखेरि यस्तो हुँदैछ माया। अहिले मासु खानु पनि कम गरेछ मायाले, बोसोहरू सुँगुर होइन, मासु नखाने, मासु खाँदा हुन्छ चिकनको, त्यो बोसोहरू चिजहरू धेरै ओभरलोड खानु हुँदैन क्या।
मासु त मासु त मैले के के बनाएको छु भने नि फुलकोपी बनाएको छु साथीहरू होइन। अनि फुलकोपीमै आज अब त्यति जाँगर छैन मेरो बनाउने, फुलकोपी हालेको छु।
है कसो हेरौँ
अनि त्यहाँपछि नि के अरे फुलकोपी छ, अनि यो बैगुन राष्ट्रिय सब्जी भइहाल्यो हाम्रो, बैगुन अनि च्याउ बनाएको छ साथीहरू, आलु।
वा भेन्डा भेन्डा अनि च्याउ अनि आलु।
आज मलाई उयो नै छैन क्या, के अरे हुन्छ नि के के बनाऊँ जस्तो केही नै।
तिमी भन्नु पर्यो तिमी निन्द्रामै छौ,
मलाई निन्द्रा ओभरै धेरै लागेको साथीहरू, ओभरै।
खाना खाऊ सुताभित्र गएर तिमी
नानीको लुगाहरू दुई आरी भिजाइरहेको छु।
त्यसो भने धुनु।
तपाईँले कहाँ सघाउँछ त मेरो पछाडि पछाडि कुरा काट्दो रहेछ मेरो।
म सघाउँछु। कुरो कसले काट्यो तिम्रो?
तपाईँले
जो मान्छे सक्सेसफुल हुन्छ, जो मान्छे राम्री हुन्छ त्यसको कुरा काट्छ क्या मान्छेले। तिमी धेरै राम्री भएर क्या आइथिएन मैले कुरा गरेको। ल अब हामी खाना खान सक्छ।
धनियाँ छ कि छैन?
धनियाँ अघि तिमीले भर फाल्दियो फाल्दिएँ मैले, फाल्दिएँ भन्नु फाल्दिएँ मैले होइन। अब अर्काको बारीतिर छ होला नि, अब टिप्न जाउँ भने फेरि गाली गर्ला। अर्काको बारीको पनि पुरै सुकिसकेछ।
सबै लुगाहरू ड्यामेज भएछ हौ नानीको साथीहरू। हिजो अस्ति त्यत्रो महँगो महँगो किनेर लिएर आएको सबै ड्यामेज भएछ हौ। ए यो लुगाहरू क्या, ड्रेसहरू व्हाइट कलरको लुगाहरू सबै सबै ड्यामेज भएछ, सबै कलर टिपेछ क्या, कुन लुगाको टिपो टिपो थाहै भएन। व्हाइट कलरहरू त लुगाहरू सबै ड्यामेज, एउटै पनि छैन। अब के गर्नु, तनाव भयो त। यो सर्फमा भिजाएर त युज गर्नै मिल्दैन के। मेरो चाहिँ के भएको हेर्नु न यहाँ, यो हातहरू यस्तो हुन्छ हौ, पक पक्कै छाला उकेर खुन निस्किन्छ।
नि पनि ल्याइदिनु न। अब के गरेको आलु, आलु हालेर दुइटा उसिन भनेको त्यसरी होइन, उसिन त्यसरी हुन्छ।
के भएको यस्तो? पहिला त्यत्रो त्यत्रो लुगा धुने बानी,
त्यो हुन्छ नि ठुलो आगो बाल्नु त्यहीँ बसिरहेको 10 बजी हाल।
के भएको हौ अचम्म हौ। यस्तो हुँदैन थियो त बाबा, मैले कति लुगा धुन्छु भन त पहिला पहिला।
कुनै कुनै यो कलर त्यस्तो हुन्छ क्या नानी, कुनै कुनै कलर हुन्छ नि
होइन यो मेरो हातको।
यो हातको यस्तो नि त नानी, पहिले पहिले हुँदा त्यो हुँदा त्यस्तो हुन्छ नि, हुँदैन थियो होइन।
अँ
यस्तो नि त अहिले म तिमीलाई सघाउँछु होइन, आइसबाट सघाउँछ। अहिले तिमीले गर्नु पर्दैन, तिम्रो हात चाहिँ कसरी कलकलाउँदो भइसक्यो हेर है, तिमीले नगर्ने भएर। अब अहिले गर्ने भनेको म लुगा धुने, अनि अहिले तिमीले लुगा धुयो होइन, तिम्रो नङहरू बिग्रिन्छ क्या औँलाहरू।
मेरो बुढा चाहिँ 3 दिन भयो साथीहरू यसरी बोल्न थालेको, खै कसको बानी टिपेको टिपेको, म त अचम्म अचम्म र उदेक लाग्छ। बोलेको पनि अब गर्छ, त्यो बाक्लो भएर हो कि मोटो भएर हो कि त्यो जिब्रामा पनि मासु धेर भएर हो कि म नबोलेको बुझ्नै नै छोडिसक्यो हौ। ए यस्तो भयो भने त साह्रै गाह्रो हुन्छ त हौ साथीहरू, जिन्दगी कसरी कटाउनु क्या।
के भन्यो अरे, के भन्यो अरे?
अब 4 दिन भयो मैले नोटिस गरेको, छोरीले पनि नोटिस गरिरहेको छ। ए के भनौँ गर्छ, के गरेको त्यस्तो त्यो
तिमीले बुझ्यौ कि बुझेनौ?
नबुझेकै कुरा मैले बुझिनँ भन्न त पाउँछु नि त।
कसरी बोले अरे म?
अब गर्दै बोल्छ बदबदै,
मेरो कसरी बोल्छु म त्यसरी भन त।
त्यसरी नै बोल्छ। तिमीले एक्टिङ गरेको हो कि के हो, तर पिट्टिकै तिमीदेखि त म त फिलिङ्सै आउनु छोडो।
फिलिङ्स अहिले म लिन्छु एकछिन।
त्यो हुन्छ नि, त्यो मेरो बुढा त हिरो होस् जस्तो लाग्छ नि त साथीहरू जहिले पनि। अब होइन बुढाले पनि त सोच्छ नि मेरो बुढी पनि राम्री होस्, राम्रो होस् भन्छ नि। अब म छक्क पर्छु क्या मेरो बुढादेखि, बोलेको म केही नै बुझ्नै छोडिसकेँ। 4 दिन भइसक्यो कि मेरै दिमाग गएको भने पनि नानीले पनि बाबाको बोली नै बुझ्न छोडिसक्यो त हौ भन्छ। के भएको यो? छाला मोटो भएर हो कि जिब्रो मोटो भएर हो कि के हो के हो, अचम्म लाग्छ मलाई त। काम छैन अब त। छोडाइ बाटो, छोड न बाटो।
के भन्यो अरे?
यत्रो के हो यो भुँडी हेर्नु, यहाँ हेर्नु साथीहरू, यो के हो भुँडी? यो घटाएको हो भुँडी, भुँडी घटाएको हो साथीहरू, भुँडी घटाएको यो।
फिल आएन अरे,
छ्या छि
के अरे आज फिल निकालिन्छ।
छ्या
के अरे
छि। हेर्नु त, अबि यो देख्नुभयो अनुपले मलाई के गर्यो हेर्नु त साथीहरू।
के भन्छ अरे?
गर्नु त अहिले भर्खर के गर्नुभयो? त्यसो गर्नुभयो, गर्नु के गर्नुभयो भन्नु त? होइन अगाडि के गर्नुभयो मलाई?
अगाडि यसो
के गर्नुभयो भनेको अगाडि?
मालिस गरिदिएको जहिले पनि टाउको।
अनुपको रूप दुईटा छ साथीहरू। अहिले भर्खर मलाई जग्गा दिएको थियो क्या, रियल कुरा भन्दाखेरि त्यस चिपिक्कै बनाइदिन्छ मोटे हात्ती के। म अहिले फेरि हान्नु पर्यो भने त फेरि थाहा होला नि। फेरि घर पनि सानाकसिनिक बनाइहालेँ साथीहरू मैले होइन। हजुर, मैले त बनाएको त साना सिनिक मैले बनाएको। अनि मेरो नानी चाहिँ तर्सेको तर्सै छ हौ, बल्ल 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 सुत्यो। दिनभरि सुत्ने मान्छे होइन, अहिले सुतेकै छैन। हिजो रातभरि सुतेको छैन। अब म चाहिँ सोचेँ रातभरि सुतेको छैन, दिनभरि सुत्छ होला भनेर सोचेँ, सुत्दै सुत्दैन, भर्खर सुते जस्तो भइरहेछ अहिले। अनि नानी पुरा तर्सेको तर्सै छ कि अब यस्तो हुन्छ क्या। अब घाम डुब्न आँटिसकेपछि चाहिँ यतिखेर चाहिँ अब के अरे फुक्न लगौँ भनेको क्या। अब बा यो टिङ्कु रोयलहरू भुक्छ नि त, के बाहिर के के निस्केको देख्यो भने बसेर बोल भने उठ्छ। आइसमा आइसमा बहिनीसँग बहिनीसँग। यो के अरे टिङ्कु रोयलहरू बाहिर क्या साथीहरू, बाहिर के के देख्छ नि त, अनि भुक्छ कि त्यतिखेर तर्सेको जस्तो पनि लागिरहेको छ। अनि चिच्याउँछ क्या पुरा राति उठ्यो, त्यही टेन्सन भइरहेछ। अनि मैले चाहिँ सोचेको थिएँ अब यो यस्तै मौसम छ, यस्तै चिसो सिसो लागेको होला भन्ने। अनि त्यहाँपछि जब चाहिँ ऊ चाहिँ चिच्याउँछ नि त, रुन्छ, अनि अब नाकहरू बन्द भएको भए पो सुत्न सकेन भन्नु होइन, नाकहरू पनि बन्द छैन, सिर्फ उसको आँखा चाहिँ रसाइरहेको छ, आँसु झरेको झरेछ। अनि त्यहाँपछि नि के अरे नाकबाट सिगान आइरहेको छ। अनि अब एकछिनमा गएर रिपोर्टहरू पनि ल्याउनु पर्ने छ, के हुन्छ नभएन भने फेरि अब भोलि फेरि हस्पिटलै बोलाइराख्नु भएको छ डक्टरले चेकअपको लागि फेरि पनि। अनि अब के गरौँ गरौँ भइरहेको छ हौ साथीहरू। म त बिहान पनि लगेर देखाएको, त्यस्तो केही पनि उयो त भएको थिएन, के अरे नानीलाई साह्रो त भएको थिएन। अहिले चाहिँ अलिक साह्रो भयो कि सुत्दै सुत्दैन, रुको रुई रुको रुई रुको रुई गर्छ। अनि मैले यसो सोचेँ क्या, अब फुक्न लग्नु पऱ्यो भनेर, अब फुक्दाखेरि पनि हुन्छ कि भन्ने एउटा मनको शान्त हुन्छ नि, शान्त, त्यसको लागि भए पनि लानु पऱ्यो। अब गाह्रो छ हौ मलाई त, आज त भ्लगै बनाउनु मन लागेको छैन हौ साथीहरू, के भएको भएको। मेरो कान्छी छोरीलाई चाहिँ एकदमै टाउको दुखेको अवस्था।
Like father like son like daughter.
यता हेर त सानो।
टाउको दुख्यो, चिसो लाग्छ होला यो। कस्तो राम्रो, कति छिटो लागेको छ, कति छिटो लागेको। तर तिम्रो लागेको, तिम्रो थाहा बिर्स्यो होला होइन निकालेको, मेरो लागेको तिमी होइन।
अना no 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 naughty girl. Anaya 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 Anaya, I love you.
कस्तो पहाडी देखेको।
Hello Tamang सेलो गुरुङ भान्चा।
ल
हजुर,
Anaya.
उसको अनुहार राम्ररी बुझ्दैछ होइन? ऊ देख्यो, सानैदेखि इङ्ग्लिस बोल्छ, म जस्तै छ है इङ्ग्लिस बोल्नु चाहिँ। Yes, that is phone. Yeah, WhatsApp.
अनायाले चाहिँ प्युरी खाइसक्यो। अनाया त फेरि ज्ञानी छ नि, प्युरी खान्छ नि नि छाना। त्यही त।
त्यही त।
अनाया खोइ टिस्यु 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 खोलिदिनु त, उसलाई मुख पुछिदिन्छु म।
टिप्दा त्यो टिप्दैन नि म दादा
ला अनाया ला, thank you thank you thank you भन।
टिप्दैन।
हो त्यसरी होइन, thank you होइन, पुछिदेऊ त कालु। Thank you भन्नुपर्छ। यस्तो सबै हेर न,
बिस्तारै हेर, उसलाई म त्यसै फेर्दा दिन्छ।
झर्छ यो, झारिदिन्छ, झारेको झारे गर्छ।
अब हेर,
आइया अमो अमो अमो, कल कल कल, ऊ ऊ ऊ माथि हेर्नु त माथि।
उसलाई सुरुमा पुरा लिएर आउने कि लिएर आउने कि बाफ खुवाएर पर्दैन है।
अब भोलि नै अब लाने हो।
राति चाहिँ तिम्रो जिउमा तातो बनाउनुपर्छ उसलाई।
अनाया अनाया I love you. Anaya Kuku
फाल्छ होइन फेरि अनि ला भन्छ नि।
ढा।
ला
अनाया म गएको, म गएको।
जोताचोटि
रुन्छ
यो नयाँ प्याकेट झन् भेटेँ।
जोताचोटि जाऊ।
रुन्छ, म गएको, बाई बाई। अनायाले मलाई पछाउँछ पछाउँदैन। Anaya bye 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 bye, tata tata.
टाटा गर। ऊ खाँदैछ नि त आइसमा, त्यही भएर उता के खाएको?
उसको यो के अरे यो चिप्स उसको के स्किन केयर हो क्या त्यो weight loss.
Pimples. Whatever.
के भन्न चाहन्छु बाबालाई?
केही न क्या।
Hello, if you want to say in English, what केही न केही।
Shut up.
तँ त बोल्दै बोल्दैनस् त हौ इङ्ग्लिस त।
Don't know she talking English.
आउँदैन आइसमा, आउँदैन आउँदैन भन् त।
आउँछ।
अब बोल न।
Don't know she talking English.
बाबालाई एउटा केही सोध त, सोध न, के भन्न?
Oh, sit down here. Excuse me, Asma. If anything asks in English, you can ask anything.
I don't want to ask anything.
खतरा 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 भन्दै बाबालाई चुप्प लाग्ने गरेको भन् त।
Give me, excuse me, please, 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 please.
Don't touch my chips. Shut up. Go. Go away.
What go away? What go away?
Go away.
What go away? Huh?
Can't you understand? Go away means go away.
Can't you stand? Can't you understand? Not can't you stand?
Can't
No, no, no.
A
Can't you understand?
you thick person?
Cheater, चोर
Okay, what it up?
What cheater?
चोर चोर त आयो त। म चाहिँ हिन्दी, म चाहिँ हिन्दी।
See?
What?
I study in border side at school. So she know how to sing English, how to talk Hindi, how to talk Nepali.
तिमीहरू बोल न, मलाई बिचमा नहाल, म हिन्दी बोल्छु।
Okay.
Okay. What?
Give me one.
I don't want to give you anything.
Give me!
Go. Mommy!
Mama! What mama?
Mommy? Mommy?
मामु
Give me.
Moms? ए त्यो त फुची याद आयो मलाई।
मम्स
मम्मी बताओ क्या भन्न कि क्या भन्न,
क्या? अलिक त्यसरी भएन, अलिकति पेउली पारेर भन न।
Look, huh? Talking in Hindi, not in Hindi.
पेउली पाराले भन।
मम्मी बताओ क्या, यसरी भन्छ फुचीले।
भएन, पेउली पाराले भन्छ क्या।
माँ बताओ क्या क्या होइन,
क्या
मैं ब्लिंकिट से कुछ मंगा रही हूँ क्या भन्न, किंडर जॉय नहीं खाना, किंडर जॉय के क्या क्या हो जाएगा किंडर जॉय खा के भन्न,
क्या क्या हो गया हो जाएगा किन चाहिँ खाके?
मजा आएगा, मजा खाना खाओ भन्न, खाना क्या खाना खाना खाना, अरे हर रोज खाना खाना के त्यो भिडियो त खतम पो छ त।
खाना खाओ, खाना खाओ।
Talk in English. What? What?
What is his problem क्या?
What is his problem? What the problem?
What's a problem?
Don't know.
You
तिमी त जोत्को रहेछ।
oh gym जाने मान्छे हेर्नु त।
Talk in English.
Calories calories.
त्यहाँ त्यहाँ कता कता खाँदैछ जुङ्गामा पनि। हामी हेरेको हेरै अनाया, तिमी र म त नि हेरेको हेरै हेरेको हेरै।
What? के what?
Give.
What give?
के को गिफ्ट?
Give.
What give?
gift न सिप। अब कति थगाएर माग्दो रहेछ छोरीलाई त, गिफ्ट गिफ्ट भन्दै। डाइटिङ गरेको होइन? नदेऊ छोरी, नदेऊ।
What? Talk in English?
No dieting, no dieting. I'm dying.
भन्दैन भन्दैन।
Talk in English? What? What?
Okay, please give me, please, please, chips, chips, give me chips, chips, give me chips, give me chips, give me chips, give
No. What give? What give? What give? This is not chips. No. What?
यस्तो यस्तो गर्न चाहिँ हुँदैन है।
me chips.
First, say what is this chips name? Then only I will give you.
Dingle, dingle, Santa dingles.
What dingles? What? Go away.
ऐसा करने का नहीं, खोज्ने का नहीं,
Give me answer, I will give you chips.
If you give me, I will give plus 100 tiffin.
खोज्ने का नहीं,
I don't need.
Daily 200.
Mommy, mommy, I'm not.
खोज्ने का नहीं, खोज्ने का नहीं। अहिले फेरि खोज्ने का नहीं भनेको बाबा।
Hey, you Indian, you set up what cost can
म हिन्दी बोल्छु।
Sunny Deol, Chota Sunny Deol.
ये हमारा सनी देओल नहीं है, सनी देओल नहीं, छोटा सनी देओल नहीं, सनी देओल का बेटी।
What?
के?
What? What?
Wow, give.
Talk in English.
Okay, baby, please give me chips.
What give? What? This is not chips.
That, this, what?
This is not chips.
So they in sitting there.
लु भन न त, त्यो के हो खाएको उसले माग न त।
Pop test. Dingle, dingle.
फेरि गर्दा फेरि गर्दा गर्दा होइन, गर्न भन माग न त।
Maya, यो खिलो हेर त, तिम्रो खिलो हेर त।
चोर छ है, चोर छ।
Talk in English.
A
Talk in English.
तिमीलाई मेरो हेर न खिलो।
Hindi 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 बोल,
Talk in English.
Look this, look this, what
ए हिन्दी अरे इङ्ग्लिस बोल।
What is this?
के this छ्या
this, what this, that gora gora, that
अघि चुप्ला बस्दै क्या? What gora gora? What gora gora?
what gora gora, what people are huh?
छ्या, इङ्ग्लिसबाट भन्नु बाबा।
Pimple, look that pimple. She don't underlap also.
के भन्नु, के भन्नु, के भन्नु?
Pimples.
Pimple
छ्या,
देख्नु बेजत भएपछि यस्तो हुन्छ।
Give me.
के give me, के गिभ मी?
What give me?
Hey, give me.
छ्या,
What give me?
Dena.
देना हिंदी भी आ गया।
लास्टमा त हिन्दीमा पो अरे,
थोरै देना।
What देना?
नेपालीबाट भन्छ त्यसमा।
ना ना प्रिंगल्स
नभन्, नदिन।
रुन रहा।
अम्मो,
थाहा होला नि इङ्ग्लिस कल लाउँछ भने देख्नु नि बिगमा बिचरा माया लाग्छ।
She don't know talk English.
What?
Just I'm comedy doing. Excuse me. Hello, excuse me. Excuse me.
हामी हेरेको हेरे अनया, हामी त हेरेको हेरे।
एउटा मात्रै खाएँ मैले। म मेरो कालु
आजको भ्लग चाहिँ यस्तै नै भयो है। घरमै अब नानी बिमारी भएर घरमै हामीले एकदमै रमाइलो गऱ्यौँ। अनि अब नानीको चाहिँ अब बाफ लाउनु पर्ने हुन्छ, बाफ लाउन जान आँटेको हामी चाहिँ। सो साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई भ्लग? अनि अब कालीलाई लगेर जान आँटेको हामीले साथीहरू।
नानी चुम्ला अब कालु
अब नानी अब भर्सक अब भोलि बेलुकासम्म कस्तो हुन्छ हेरौँ। अनि त्यहाँपछि अनि भोलि फेरि हस्पिटल जानुपर्ने छ, भोलि पनि लिएर आउनु भन्नुभएको छ डक्टरले।
तिमीलाई भन्नु तिमीलाई
अनि भोलि पनि जाने हामी, होइन बाबा?
अँ जानु पर्छ नानी सानो।
भोलि पनि जान्छौँ। तर अब के अरे हामीले हस्पिटलको अब के भन्नुहुन्छ डक्टरहरूले, सो त्यो पनि हामी हाल्नेछौँ, रिपोर्ट पनि सँगै भन्नेछौँ। Okay, bye bye.